राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको समानुपातिक उम्मेद्वार सूची सार्वजनिक भएसँगै नेपाली राजनीतिमा फेरि एउटा पुरानो प्रश्न सतहमा आएको छ। नयाँ भनिएको राजनीति साँच्चै नयाँ हो कि पुरानै बोतलमा नयाँ लेभल मात्र? रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ जस्ता अनुहारहरू मिल्न भूमिका खेलेका सुदन गुरुङले यस विषयमा आफू बोल्न नमिल्ने भन्दै हात झिकेका छन्। समानुपातिक सूचीले उठाएको बहस केवल एउटा पार्टीको आन्तरिक विषयमा सीमित रहेन, यसले वैकल्पिक राजनीतिप्रति आम विश्वासकै परीक्षा लिएको छ। सुदन गुरुङले आफू रास्वपाको सदस्य नभएकाले सूचीमा हस्तक्षेप नगरेको दावी गरे पनि उनको भनाई आफैमा राजनैतिक संकेत बोकेको देखिन्छ। राम्रो गरे राम्रो, नराम्रो गरे नराम्रो भन्ने उनको अभिव्यक्तिले जिम्मेवारी पन्छाउने प्रयास झल्काउँछ। तर राजनीतिमा मौनता पनि कहिलेकाहीँ सहमति जस्तै हुन्छ। खास गरी बालेन, रवि र कुलमान मिलेकोमा आफू खुसी भएको उनको भनाइले यी शक्तिहरू बीचको सहकार्य स्वाभाविक र स्वच्छ थियो कि रणनीतिक भन्ने प्रश्नलाई अझै खुल्ला छाडेको छ। रास्वपाको समानुपातिक सूचीमा सेलिब्रेटी, पहुँचवाला र एलिट भनिने अनुहारहरूको बाहुल्य भएपछि आलोचनाको आँधी चलेको छ। जेनजी आन्दोलनका अगुवा र समर्थकहरू जसले हिजो परिवर्तनको नारामा सडक तताएका थिए, आज आफ्नै बाली आफैले खायो भन्ने अवस्थामा पुगेको महसुस गरिरहेका छन्। काउन्सिल अफ जेनजीका कोशी प्रदेश संयोजक उपार्जुन चामलिङले रास्वपामा पुराना दल र नयाँ दलबीच खासै फरक नदेखिएको टिप्पणी गर्दा जसको लाठी उसको भैँसी भन्ने नेपाली राजनैतिक यथार्थ पुनः पुष्टि भएको छ। जेनजी आन्दोलन स्वयं पुरानो शक्ति संरचना विरुद्ध उठेको थियो। भदौ 23 र 24 को आन्दोलनमा रास्वपा, बालेन शाह र कुलमान घिसिङ एकै धारमा उभिएका थिए। आन्दोलन सफल भएपछि कुलमान अन्तरिम सरकारका मन्त्री बने, बालेन अघोषित सल्लाहकारको भूमिकामा देखिए र रास्वपाले आन्दोलनको उपलब्धि रक्षा गर्ने बाचा गर्यो। यही पृष्ठभूमिमा जेनजीहरूले यी तीन शक्ति समूहलाई आफ्नो नजिकको राजनैतिक आधार माने। समानुपातिक सूचीका लागि जेनजी फ्रन्टबाट नाम सिफारिस मागिएको थियो। नाम पठाइयो पनि, तर अन्तिम सूचीमा आन्दोलनको अग्रपंक्तिमा देखिएका अधिकांश अनुहार काटिए। रामजी राम बाहेक अन्य नाम नपर्दा आन्तरिक असन्तुष्टि सतहमा आएको छ। आन्दोलनको जगमा राजनीति गर्न खोज्नेहरूले आन्दोलनकै प्रतिनिधित्वलाई बेवास्ता गर्नु आफ्नै खुट्टामा बन्चरो हान्नु जस्तो देखिएको छ। जेनजी अभियन्ता तनुजा पाण्डे, रक्षा बम, भावना राउत, विनिता बोगटी, कामना पौडेल लगायतले सामाजिक सञ्जाल मार्फत व्यक्त गरेको आक्रोश केवल व्यक्तिगत कुण्ठा होइन, समानुपातिक प्रणालीको मर्ममाथिको प्रश्न हो। संविधानले समानुपातिक प्रतिनिधित्व किन व्यवस्था गर्यो? किनभने सदियौंदेखि पछि पारिएका समुदाय, भूगोल र आवाजलाई राज्य सत्तामा ल्याउन। तर आज गरिबको नाममा धनीको भोज भएको अनुभूति उनीहरूले गरिरहेका छन्। कर्णाली, सुदूरपश्चिम, मधेस, आदिवासी जनजाति, दलित समुदायका प्रतिनिधि नाम काटिनु र सहरका ब्रान्डेड अनुहार सूचीमा आउनु नयाँ राजनीतिले पनि पुरानै बाटो समात्यो भन्ने निष्कर्षतर्फ बहसलाई धकेलिरहेको छ। विनिता बोगटीले जुम्लाको सिमी, हुम्लाको स्याउ र दैलेखको सुन्तलाको उदाहरण दिँदै भनेझैँ ब्रान्ड नभए पनि भुइँ मान्छेको कथा बोकेका पात्रहरू समानुपातिका लागि पनि योग्य थिए, तर सूचीले त्यो संवेदनशीलता देखाउन सकेन। साङ्केन राईले उठाएको प्रश्न अझै गहिरो छ। मुद्दा आफ्नो नाम पर्नु वा नपर्नु होइन, मुद्दा के कस्ता मान्छे संसदमा पठाइँदैछन् भन्ने हो। जस्तो बिउ त्यस्तै बाली भनेझैँ समानुपातिकमा छानिएका पात्रहरूले नै भोलिको कानुन बनाउने हुन्। काठमाडौँका धनाढ्यले कर्णाली, सङ्खुवासभा वा सुदूरपश्चिमको पीडा कति बुझ्लान्? यी प्रश्न नीति निर्माणसँग प्रत्यक्ष जोडिएको छ। भावना राउतले सामाजिक सञ्जालमा लेखेझैँ समानुपातिक प्रणाली चुनाव लड्न सक्ने शक्ति, पैसा र मिडिया भएकाहरूका लागि होइन, उनीहरूका लागि त प्रत्यक्ष चुनाव नै खुला छ। समानुपातिक त सधैँ अवसरबाट वञ्चितहरूका लागि हो। तर जब वैकल्पिक भनिएका दलहरूले पनि यही सूचीलाई सांसद पद बिक्री केन्द्र जस्तो बनाउँछन्, तब नयाँ राजनीति भन्ने शब्द आफै अर्थहीन हुन थाल्छ। रास्वपाले सूची सच्याउने बाचा गरेको छ, तर राजनीति बाचाले होइन, कर्मले नापिन्छ। यदि सच्याइएन भने वैकल्पिक राजनीतिदेखि जेनजी आन्दोलनसम्म जोडिएको विश्वासको धागो चुडिन सक्छ र विश्वास एकपटक चुडिएपछि गाँठो पारेर जोडिए पनि पहिलेको जस्तो बलियो हुँदैन। अन्तत यो विवाद कुनै एक पार्टीको सूचीमा सीमित छैन। समानुपातिक प्रतिनिधित्व सुधारको औजार बन्ने कि सत्ता बाँडफाँडको साधन, त्यो निर्णय आजका नयाँ भनिएका शक्तिहरूले गर्दैछन्। जनताको आँखामा छारो हालेर राजनीति लामो समय टिक्दैन भन्ने इतिहासले पटक पटक देखाइसकेको छ। रास्वपाले साँच्चै वैकल्पिक शक्ति बन्ने हो भने यो सूची विवादलाई केवल आलोचना होइन, आत्मसमीक्षाको अवसर बनाउनु अपरिहार्य देखिन्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।